बुझ्नुपर्छ। जस्तो बिस्मार्कको कुरा आयो नि, बिस्मार्कले जो जर्मनी निर्माण गरे, बिस्मार्कले जर्मनी निर्माण गर्नुभन्दा 100 वर्ष अगाडि पृथ्वीनारायण शाहले यो काम गरेको। पृथ्वीनारायण शाहले 1768 मा यो काम गरेको एडीमा, बिस्मार्कले 1871 मा यो काम गरेको। र अमेरिकाको स्वतन्त्रता सङ्ग्राम योभन्दा 6 वर्ष अगाडि 1776 मा सुरु भएको छ, यो 6-7 वर्ष पछाडि। आज अमेरिका त्यहाँ छ, हामी कहाँ छौँ भन्नु त? के कारणले हामी यस्ता भएका छौँ? भुटानलाई कृषि गर्न सिकाएको, पशुपालन गर्न सिकाएको नेपालीहरू यहाँबाट 16औं शताब्दीमा, गोर्खाबाट 16औं 17औं शताब्दीमा नेपालीहरू भुटान गएर पशु पालन गर्न र कृषि व्यवसाय गर्न सिकाएको नेपालीहरूले। अब त्यही भुटानका भुटानीहरू अहिले हामीलाई कोभिडको भ्याक्सिन दिने ठाउँमा पुगिराखेका छन्। हामी सगौरव त्यो थापिरहेका छौँ। के कारणले यस्तो भयो त? यो चिज नबुझ्दासम्म त केही पनि बुझिँदैन। मैले यो चिज खुब कक्षामा पनि बुझाउन खोजेँ, आम जनसमुदायमा पनि बुझाउन खोजेँ, तर मैले पार लाउन सकिनँ। उहाँहरूलाई कि गुणगान चाहिएको छ, कि प्रशस्ति चाहिएको छ, कि बखान चाहिएको छ। अब युनिभर्सिटीको प्रोफेसर जस्तो मान्छेले, अनुसन्धानमा विश्वास गर्ने मान्छेले त्यो काम त गर्नै सक्दैन, त्यो हामी गर्नै सक्दैनौँ। हामी राजामा पनि खोट देख्छौँ, हामी रैतीमा पनि खोट देख्छौँ, हामी नेताहरूमा पनि कमजोरी देख्छौँ, बौद्धिकहरूमा पनि अवसरवाद देख्छौँ, हामी जम्मैमा यो कुरा देख्छौँ। तर जम्मैमा यदि राम्रो कुरा छ भने त्यो राम्रो राम्रो चाहिँ हामी लिन चाहन्छौँ। राजामा पनि राम्रो छ भने हामीले लिनुपर्छ, आफैमा पनि नराम्रो छ भने त छोड्नु पर्यो नि। त्यसकारण संस्कृतमा एउटा श्लोक के छ भने, म संस्कृत जान्दिनँ नत्र भने संस्कृतमै भन्थेँ, गुरुकै भए पनि त्रुटि छ भने देखाइदिनुपर्छ, शत्रुकै पनि राम्रो छ भने मानिदिनुपर्छ। त्यो नै महानता हो। गुरुले भनिहाल्नुभयो भइगयो भन्ने होइन। गुरु भन्दैमा समाजलाई मिसलिड गर्न पाइँदैन। गुरु यो भएन है भन्नुपर्छ। शत्रुले नराम्रै खराबले नै भए पनि यदि राम्रो कुरा गरिदिएको छ भने त क्या बात गरिदियो, शत्रु नै भए पनि। जब रामायणको युद्ध सकियो, युद्ध सकिएपछि रामले भने लक्ष्मणलाई, बाबु तिमी जाऊ रावणलाई, धेरै नै ज्ञानगुणी मान्छे हो रावण त, केही ज्ञानगुणको कुरा अन्तिम समयमा भन्ने होला, तिमी सोधेर आऊ, त्यो अर्ती लिएर आऊ। रामले लक्ष्मणलाई भने। लक्ष्मण छक्क परे, जोसँग जीवनभरि लडियो, जसको लागि रामायणको युद्ध लडियो, त्यही खलपात्रसँग दाजुले केही कुरा सिकेर आयो भन्नुहुन्छ भने यो कस्तो कुरा हो? होइन, एकदमै ज्ञानी व्यक्ति हो रावण त, केही कारणले ऊ यो युद्धमा फसिरहेको छ, बा केही भन्नुपर्ने कुरा छ कि? लक्ष्मण गए। लक्ष्मण गएपछि के भन्नु छ त भनेर भन्दाखेरि रावणले भने, आजको कामलाई कहिल्यै पनि भोलि नभन्नु। म किन पराजित बने भने विभीषण जस्तो भाइ मसँग भयो, तिमी किन विजयी बन्यौ भने, राम किन विजयी भए भने तिमी जस्तो भाइ रामसँग भए। आज हाम्रो समाजमा कति मान्छे विभीषण छन्, को को राम हुन्, को को विभीषण हुन्? मलाई लागेको थियो लङ्कादेखि स्वर्ग पुग्ने सुनको एउटा सिँढी बनाउला भनेर, तर मैले भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै यो काम साँच्चै समयमा त्यो काम नगरेको हुनाले मैले त्यो काम गर्न सकिनँ। यति कुरा मैले भन्नुपर्ने थियो, तिमीलाई भनेर अब म गएँ। रावण त्यहाँबाट बिदा भए। त्यसकारण शत्रु भन्दैमा त्यसको छेउमै जानु हुँदैन, गुरु भन्दैमा त्यसले राम्रो भन्दा कुरो, सही भन्दा अर्को कुरा गर्दै गर्ने भन्ने चेतनाबाट हामी अगाडि बढेका हौँ भने त्यो गल्ती हुन्छ। त्यसकारण म अन्तिमतिर आउँछु। पृथ्वीनारायण शाहको जयन्तीको कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। सरकारले त्यसलाई लिएर आफ्नो नीति अगाडि गरे खास फरक पर्दैन, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पृथ्वीनारायण शाहको योगदान। पृथ्वीनारायण शाहका कारणले आज हामी जहाँ छौँ त्यो गरिमा हामीले जन जनसम्म लान सक्यौँ भने मलाई पूर्ण विश्वास छ एक दिन पृथ्वीनारायण शाहको स्थान यो समाजमा धेरै नै उच्च हुन्छ। किनभने आमा बाबुभन्दा माथि र आमा बाबुभन्दा महान कोही पनि हुन सक्दैन। हाम्रो समाज यस्तो कृतज्ञ समाज हो, सुकिलो लुगा लगाएर आमा बाबुलाई वृद्धाश्रममा छोडेर अनि नेपाल सरकारको सचिवको कुर्सीमा गएर टपक्कै बस्ने कृतज्ञ समाज हो यो। जबसम्म यस्ता मान्छेहरू हुन्छन् तबसम्म हामीले केही पनि मान्दैन। जसले आमा बाबु मानेन त्यसले राष्ट्र निर्माता के मान्छ? त्यो अपेक्षा गर्नुकै केही अर्थ छैन। तर हामीले घचघच्याउन छोड्नु हुँदैन, यी बेमानहरूलाई नङ्ग्याउन पनि छोड्नु हुँदैन। त्यसको बिचबाट हामीले एउटा सही परम्परालाई हासिल गर्नेछौँ र त्यो परम्परालाई माथि उठाउनेछौँ। फेरि एकपल्ट आजको कार्यक्रम आयोजना गरेकोमा र यो मौका उपलब्ध भएकोमा आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र 300औं जन्म जयन्तीको उपलक्ष्यमा पृथ्वीनारायण शाहप्रति आफ्नो श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राष्ट्र निर्माता पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पत्रकार यस दिवसको विषयगत पत्रकार सम्मेलनका हाम्रा अतिथिज्यूहरू, मन्त्री, पूर्व मन्त्रीज्यू मञ्जुनाथ पसीज्यू र हाम्रा मन्त्रीज्यू कृष्ण बेलबासेज्यू, त्यस्तै पूर्व मन्त्री हाम्रा विपिन कोइरालाज्यू र इतिहासविद प्रोफेसर साथीहरू तथा अन्य गण्यमान्य भद्रगोला हुने मित्रहरू, राष्ट्रले चौथो अङ्गको रूपमा हासिल गराएको हाम्रा पत्रकार बन्धुहरू, आज 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको विषयमा हाम्रा विशिष्ट अतिथि बुद्धिजीवीहरूबाट धेरै कुरा अगाडि आइसकेको छ, त्यसलाई मैले दोहोऱ्याउन चाहन्न। तर यहाँ पृथक विषयहरू मैले यहाँ आजको यो 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नागरिक मूल समारोह समितिको संयोजकको हैसियतले मैले केही कुरा राख्न गइरहेको छु। आदरणीय पत्रकार बन्धुहरू, आज केही समयदेखि यता यहाँसम्म आइपुग्दाखेरि यो देशले जुन लिनुपर्ने बाटो हो त्यो बाटो अलग्गै छोडेर तपाईँहरू भन्नुहोस्, ताकि काठमाडौँबाट यदि हामी नारायणघाट पुग्नुपर्ने हो भने त्यो पृथ्वी राजमार्ग के अरे त्यो बाटो अवलम्बन गर्नुपर्ने हो, तर त्यो बाटो हामी हिँडेका छैनौँ। हामी त्रिशुलीको नदीको बहानबाट हामी हिँडिरहेका छौँ। यसले गर्दाखेरि हामीले के उद्देश्य राखेका हौँ, हाम्रो उद्देश्य के हो कि त्यो जुन गलत ढङ्गले चाहिँ नि हामी त्यो नदीको बहानबाट हामी हिँड्दैछौँ भने के हामी निश्चित गन्तव्यमा पुग्न सक्छौँ कि ताकि हामी रुखमाथि चढेर तर आफैले चाहिँ रुख ढाल्ने के अरे प्रक्रियामा त हामी लागेका छैनौँ। यस कारणले गर्दाखेरि त्यसको तात्पर्य 47 सालको संविधानदेखि 72को संविधानसम्म आउँदाखेरि यहाँ धेरै विचारले राज गर्यो, धेरै विचारले। यो कुरो मैले अनिवार्य रूपमा राख्नै पर्छ। यहाँ बुद्धिजीवी धेरै साथीहरू हुनुहुन्छ। चौथो अङ्ग पत्रकार तपाईँहरू हुनुहुन्छ, यसलाई उसलाई प्रष्ट रूपमा व्यापक रूपमा अगाडि प्रसारण गरिदिन पनि अनुरोध गर्दछु। धेरै विचारले राज गर्यो, बीपी विचारले राज गर्यो, माओ विचारले राज गर्यो, लेनिन विचारले राज गर्यो। आज देश कहाँ पुग्यो त? यहाँसम्म आइपुग्दाखेरि यो विषयमा विश्लेषण गर्ने कि नगर्ने? अब हामी पछाडि फर्केर सोच्ने कि नसोच्ने? आज यी विचारहरूले गर्दाखेरि आज मुलुक एउटा दलदल भासमा चाहिँ भासिएको छ। यो उठाउने कसले? समयमा नचेत्ने हो भने राष्ट्रका चौथो अङ्ग आसन ग्रहण गर्नुभएका पत्रकार बन्धुहरू, तपाईँहरूले गलत बाटोमा हिँडेका दलहरू र गलत बाटोमा हिँड्ने सरकारहरूलाई सही ट्र्याकमा ल्याउन सक्नु भएन भने, जनतालाई सूचित गर्न सक्नु भएन भने अब तपाईँ हामीहरू के नेपाल र नेपाली भएर बाँच्न पाउने अवसर प्राप्त हुन सक्छ? यस कारणले म अझै विनम्र अनुरोधका साथ हाम्रा बुद्धिजीवीबाट पनि धेरै कुराहरू राष्ट्रप्रति सजग र सतर्क भएर धेरै कुराहरू आयो, यसमा उहाँहरूप्रति पनि म धन्यवाद दिँदै हाम्रा पत्रकार बन्धुहरूले दुईटा कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। सर्वप्रथम 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, यो अविलम्ब आज 16 गते 27 गते पृथ्वी जयन्ती, त्यो दिन सार्वजनिक बिदा नेपाल सरकारले घोषणा गरोस्, अविलम्ब घोषणा गरोस्। यसको लागि तपाईँहरूको ठुलो भूमिका रहनेछ, तपाईँहरूको ठुलो भूमिका रहनेछ। तपाईँहरूले यो 27 गते त्यो दर दिएर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सार्वजनिक बिदाको घोषणा भएर हर्ष उल्लासका साथ अधिराज्यभरि यो पर्व हामीले मनाउन पायौँ भने तपाईँहरूलाई चौथो अङ्गको रूपमा अझ हामी व्यवस्थित गर्नेछौँ। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, अब देश कता जाँदैछ यो विषयमा पनि दल र सरकारलाई सही बाटोमा ल्याउने काम तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यी दुईटा विषयमा तपाईँहरू सतर्क भएर लाग्नुभयो भने यो राष्ट्रको चौथो अङ्ग भनेर परिभाषित गरिएको तपाईँहरूलाई लगाइएको चाहिँ आसन के अरे एउटा जुन एउटा चाहिँ के अरे के भन्छ त्यो चाहिँ के भन्छ त्यो जुन सम्मान दिइएको छ त्यो सम्मानको कदर हुनेछ। अन्यथा तपाईँहरूबाट तलमाथि हुन गयो भने तपाईँहरूकै कारणबाट अझ यो देश किन नेपाल र नेपालीलाई सुसूचित गर्ने र प्रचार प्रसार के अरे एउटा के अरे सन्देश दिने तपाईँहरूको काम हो आदरणीय पत्रकार बन्धुहरू। त्यस कारणले यी विषयवस्तुमा यहाँहरू अगाडि बढेर आगामी 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य रूपमा सफल पारौँ र त्यो दिन हामी सबै सहभागी भएर काठमाडौँ मात्रै नभएर नेपाल अधिराज्यभरि यो राष्ट्रिय एकता दिवस मनाऊ भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु। सत्य मात्रको जय।
नागरिक समाज चाहिँ राष्ट्रिय एकता परिषद नै हो। ल अब फेरि पनि कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि लाँदै अब भने म तिलाराम पौडेलज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्ष, कार्यक्रमका अध्यक्षज्यू, पूर्व मन्त्रीज्यूहरू र विभिन्न सामाजिक धार्मिक प्रतिष्ठानहरूबाट उपस्थित हुनुभएका पदाधिकारीहरू ज्यूहरू र समाचारकर्मीज्यूहरू, पत्रकारज्यूहरू सबैमा मेरो नमस्कार ज्ञापन गर्दछु। सर्वप्रथम म नेपाल राज्य राष्ट्र निर्माता श्री पाँच पृथ्वीनारायण शाहज्यूबाट निर्माण गरिएको सबैलाई सर्वविदितै छ। यसमा राष्ट्र निर्माण भन्ने कुरो सामान्य साने चुने कुरा होइन। कसैले यहाँ दुई चारवटा बम पड्काएर अथवा कसैलाई हत्या गरेर यो राष्ट्र निर्माण हुने कुरो होइन। राष्ट्र निर्माण भन्ने कुरो अत्यन्त धेरै वर्ष लगाएर श्री पाँच बडा महाराज विराज पृथ्वीनारायण शाहले आफ्नो दुःखले आर्जाको मुलुक होइन भन्ने एउटा सन्देश पनि दिइबक्सेको थियो। त्यसैले म यो भन्न चाहन्छु कि अब टुक्र्याउन सजिलो छ अहिलेका नेताजीहरूलाई। एउटा अस्ति भर्खर एउटा ठुलो भाषणमा चाहिँ एउटा ऊ आएको थियो, सम्पूर्ण नेताहरूलाई गाउँमा गयो भने चोर शब्दले पुकार्छन् भनेर भनिएको थियो। नेताहरू अहिले त्यस्ता भइसकेर यो नेपाललाई, यो विशुद्ध पवित्र भूमिलाई विदेशीको हातमा दिन विभिन्न सम्झौताहरूमा दस्तखत गरेर आइसके। त्यसैले नेपालमा अहिले अब युद्ध हुने चाहिँ टड्कारो एउटा परिस्थिति सिर्जना हुँदैछ। त्यसैले म समस्त नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, आमाबाहरू, सम्पूर्ण विद्यार्थीहरू र ज्येष्ठ नागरिकहरूलाई र पत्रकार साथीहरूलाई यो भन्न चाहन्छु कि सबैले यो अहिलेको यो शासन व्यवस्था देशको लागि हित छैन। जहिलेसम्म यो शासन व्यवस्था र यो संविधान रहन्छ त्यो बेलासम्म नेपालमा कहिल्यै पनि शान्ति हुने छैन। त्यसैले अब एउटा जोरदार हामी यो माग गर्दछौँ कि नेपालमा यो सङ्घीयता जसले नेपालको 83% आम्दानी, राष्ट्रिय आम्दानी यो कर्मचारी तन्त्रमा चाहिने खर्च हुन्छ र 17% बजेट मात्र राष्ट्रिय विकासमा खर्च हुन्छ। त्यसैले यो सङ्घीयता यो देशको लागि एउटा भयङ्कर भयङ्कर एउटा निराशाजनक भयङ्कर श्राप हो। त्यसैले यो सङ्घीयता समेत खारेज हुनुपर्दछ। र साथै म हाम्रा राष्ट्रिय विभूतिहरूलाई, विशेषतः श्री पाँच महाराजधिराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जुन जुन ठाउँमा यी राष्ट्रघातीहरूले स्ट्याच्यु मूर्तिहरू तोडफोड गरेका छन्, ती मूर्तिहरू, ती स्ट्याच्युहरू, ती शालिगहरू अविलम्ब निर्माण गरून् भन्ने माग समेत म राख्दछु। र साथै राष्ट्र निर्माता श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहको जयन्ती यो लोकतन्त्र गणतन्त्र आएपछि यो जयन्ती मनाउने क्रममा धेरैजनाहरूको टाउको पनि फुटेको खबरहरू सुनिराखिएको छ। त्यसैले अब आइन्दा यस्तो नहोस् र राज्यले अब आइरहेको छ यो 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। यो राष्ट्रिय एकता दिवसमा सबै दल, सबै पार्टीका व्यक्तित्वहरूले श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने, भव्यताका साथ मनाउने गर्नुपर्दछ। र साथै यस सरकारले सरकारी तौरबाट एकता दिवस मनाउने व्यवस्था मिलाओस् र राष्ट्रव्यापी रूपमा यो घोषणा होस् कि सो दिन कसैलाई पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दा, पृथ्वीनारायण शाहको जयन्ती मनाउँदा लाठीचार्ज नहोस्, जहिले अगाडि भएको थियो। तसर्थ म यस सरकारलाई, शेरबहादुरजीलाई अथवा गृहमन्त्री हाम्रो खाँडजी हुनुहुन्छ, हाम्रो साथी नै हो उहाँ त, तैपनि अहिले चाहिँ पदमा पुगेका हुनाले अलिकति लाठी मुन्द्री गराउन आदेश दिनुहुन्छ। यस्तो नहोस्, यो भयो भने राष्ट्रको लागि राष्ट्रले ठुलो दुर्दशा बेहोर्नु पर्ने हुन्छ। तसर्थ म पुनः म पुनः यो माग राख्दछु कि सरकारले अविलम्ब यो व्यवस्था मिलाओस्। यो हाम्रा राष्ट्रिय विभूतिहरूलाई आदर सम्मानका साथ राख्नुपर्दछ, इतिहास मेटाउन पाइँदैन। त्यसैले अविलम्ब यो घोषणा होस् कि एक राष्ट्रिय एकता दिवसमा यो सरकारी रूपमा बिदाको घोषणा होस् र सरकारी तौरबाटै यसलाई राष्ट्रव्यापी रूपमा राष्ट्रिय एकता दिवस, किनभने बिना एकता कुनै पनि काम सिद्ध हुँदैन। अहिले यो दलहरूमा यी पाँच दलको एकता मिलेर दललाई ढाल्ने, सरकारलाई ढाल्ने जुन परिपाटी भएको छ, अब त नेपालमा यो अहिलेको संविधान हुँदासम्म त शान्ति हुँदैन, किनभने दुई तिहाई नपाउँदासम्म सरकार हाल्न नपाउने, अविश्वासको मत राख्न नपाउने, दुई तिहाई कहिले पनि पुग्दैन। अत भ्रष्टाचार किन बढ्यो भन्दा यो संविधानमै त्यस्तो छ, भ्रष्टाचारीलाई छुट, संविधानमा भ्रष्टाचारीलाई छुट छ, किनभने अख्तियारका आयुक्तहरू कति छन् अहिले जेलमै छन् उहाँहरू, किनभने उहाँलाई पदमा रहन्जेल केही बोल्दै नपाइने संविधानले छुट गरेको छ र सबै दलका नेताहरू मिल्ने र त्यो रकम चाहिने घुसका रकम जति हो, भ्रष्टाचार गरेका रकम जति बाँडी खाने एउटा दुनगाई भएको छ हो। त्यसैले यो अहिले वर्तमान शासन राज्य व्यवस्था अत्यन्त निरङ्कुश छ। म एउटा कुरा के भन्न चाहन्छु भने कुनै पनि शाही राजाहरू निरङ्कुश थिएनन्, संविधानमा निरङ्कुश तन्त्रको रूप राखेर प्रस्तावनामा लेखिएको छ। एउटा विडम्बना, कुन राजाले दलित भनेर चाहिँ संविधानमा लेखेका थिए? दलित उन्मूलन त भइसकेको थियो नि, छुवाछुत उन्मूलन भइसकेको थियो, तर अहिले आएर दलित भन्ने शब्दलाई पुरा दुई दर्जाका नागरिक बनाइयो, एउटा दलित अर्को गैर दलित। र यस्तै गरी विभिन्न दल वर्ग र भौगोलिक क्षेत्रका आधारमा विभाजन गर्ने काम गरिएको छ। यो अत्यन्त दुःखलाग्दो कुरो हो। त्यसैले यो सरकारले अब तुरन्त संविधानमा भएका कुराहरूलाई पनि शुद्धिकरण गरोस्। यो संविधानले त राज्य सञ्चालन हुन सक्दैन, म ठोकुवा दिन्छु। अब त्यो यदि त्यो नगरेमा हामी जो हिन्दू धर्मावलम्बी, हिन्दू धर्म अत्यन्त पौराणिक धर्म हो, यो परापूर्वकालदेखि आएको सबै धर्महरू त्यसबाट पछि अहिले उत्पन्न भएका हुन्। गौतम बुद्ध पनि बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि र त्यसपछि पनि हिन्दू नै हुनुहुन्थ्यो। त्यसैले है हाम्रा जति पनि मागहरू छन् त्यसलाई मध्यनजर राखी यथासम्भव छिटोभन्दा छिटो राज्यले हेर्नुपर्छ भन्ने कुरा भन्दै पुनः तुरन्त यो पृथ्वीनारायण शाहको जयन्तीको दिनमा भव्यताका साथ मनाउन राज्यले नै प्रयास गरोस् भन्ने कुरा भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। जय देश, जय नरेश।
धेरै धेरै धन्यवाद।